साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। म चाहिँ भर्खर बाबुलाई स्कुल पठाएर अनि बिहानको सबै कामसाम सकेँ, सबै काम होइन आधी काम, त्यसपछि किचनको ब्रेकफास्टको काम सकेँ। अब मम्मीले चाहिँ ब्रेकफास्ट दिनुहुन्छ, म चाहिँ नुहाएर पूजा गर्ने हो। त्यही भएर यहाँ मैले पानी पनि हतार हतारमा थोरै पिएको थियो अघि बिहान, त्यही भएर चाहिँ गरम पानी पिएर अनि नुहाएर पूजा गर्ने हो। अब त यहाँ हुनुहुन्छ चाहिँ मेरो बुढा, आज छुट्टी मनाइराख्नु भएको छ। बिहानबाट चाहिँ बेडमा सुतेर फोन मात्रै हेर्नुभएको छ, अरू केही कामकाज छैन। अरू यिनीहरूको चाहिँ ड्युटीको छुट्टी हुने अरे होइन साथीहरू। हाम्रो चाहिँ छुट्टी कहिले हुने? हामीलाई चाहिँ छुट्टी कहिले नै हुँदैन। छोरा मान्छेको चाहिँ छुट्टी पनि हुन्छ है हप्तामा बेला बेलामा चाहिँ। अनि हामी लेडिजहरूको चाहिँ छुट्टी नहुने साथीहरू, हेर्नु यस्तो अन्याय हुने अरे कि। हामीलाई चाहिँ बिहान उठ्नु पर्ने पर्ने घर सफाइ गर्नको लागि है।
तिमीहरू त छुट्टी हो बुढी सधैँ।
सधैँ छुट्टी भन्ने मात्रै हो साथीहरू।
तिमी नाइट ड्युटी जान्छौ?
नाइट ड्युटी के नाइट ड्युटी? त्यो घरमा के गरेको छैन ड्युटी घरको यस्तो छोरा मान्छेहरू चाहिँ जो आइमाई लेडिज मान्छेको कामको भेल्यु नगर्ने मान्छे पनि हुन्छन् यस्ता, पढे लेखेको भएर पनि।
तिमीहरू त छुट्टी जब तिमीहरूले आउँदै छुट्टी। कसले भ्यालु गरेको छैन र? मैले त छुट्टीको कुरा पो गरेको।
के मेरो छुट्टी हुन्छ?
तिम्रो छुट्टी एक हप्ता छुट्टी मनाएर आएन अस्ति घुम्न जाँदाखेरि।
त्यही हो, जे भयो एक हप्ता मेरो छुट्टी पनि हुन्न न मेरो सेलरी आउँछ। हो, मेरो छुट्टी नै हुन्न, सेलरी नै आउन्न।
स्यालेरी तिमीलाई कति स्यालेरी चाहियो भन यार, म दिन्छु स्यालेरी।
छुट्टी हुन्छ, सेलरी आउँछ। हजुरले त्यो सेलरीले के गर्ने हजुरको इच्छा हुन्छ, जे गर्नु मन लाग्यो जे गर्ने हो।
तिमीले गर्दैनौ, तिम्रो इच्छा पुरा भएन।
मैले के गर्छु र त्यो हजुरले त्यो हजुरको उसलाई मागेर गर्नु र आफ्नो हुनु अर्को हो के हो कि होइन साथीहरू?
त्यो मलाई
भन्नु त ल, भन्नु, कमेन्ट गर्नु साथीहरू।
कुछ भी कर दो आप, लेकिन कभी ये नहीं बोले कि हाँ मेरे लिए किया, मेरे लिए वो किया, लेकिन कभी नहीं, कभी नहीं बोले, ठीक है?
कब नहीं किया? अब यहाँ चल रहा है ड्युटी और ड्युटी अफको बारे में, ड्युटीको बारेमा र छुट्टीको बारेमा कुरो भइरहेको कि यहाँ त्यो लेडिजहरू चाहिँ
नहीं बेटा, हाँ। नहीं, अभी तो बोला था, बोला सैलरी नहीं मिलता है या नहीं मिलता है।
हो त के अरे सेलरी मिल्छ त, मिल्छ मिल्छ भन्नु।
जितना भी करो ना लेडीज कभी समझाए, पूरे वर्ल्ड खरीदो ना तभी भी कमी पड़ेगा लेडीज के लिए, ठीक है? ऐसी चीज है लेडीज, ऐसी चीज है।
ऐसी चिज लेडिज ले एक दिन लेडिज चाहिँ घरमा बिहानै उठेर नि उता बाहिर जान्छु, अनि त्यसपछि के हुन्छ थाहा हुन्छ।
यो आज चिसो काटी भयो।
साथीहरू अहिले चाहिँ म नुहाइधुवाइ गरेर पूजा पनि गरिसकेँ, अनि अब मन्दिर जानको लागि रेडी भएको हो। यो बुढाले चाहिँ ढिलो उठ्ने अनि यो ब्ल्याङ्केट चाहिँ फोल्ड नगर्ने, अनि मान्छेलाई यहाँ काम बढाइने। अघि बुढा हुनु नभएको भए मैले गर्थेँ। सबैको नास्ताहरू भइसकेको छ अहिले। म चाहिँ गएर जल चढाएर आउँछु दर्शन गरेर। आजभोलि जाडोमा चाहिँ फेरि चाहिन्छ कि अहिले, त्यही भएर चाहिँ यसरी फोल्ड गरेको छु। छिनछिनमा चाहिन्छ, अहिले फेरि दिनमा फेरि खोल्नुपर्छ यो ब्ल्याङ्केट। यहाँ चाहिँ साथीहरू यो बाबुको चाहिँ आज छुट्टी छ, त्यही भएर फोन हेर्दै बसेछ नास्ता गरेर। मम्मी बाबा चाहिँ यहीँ सुत्नुहुन्छ साथीहरू, मम्मी बाबा अनि मेरो बाबुहरू पनि यहीँ सुत्छ बाबा मम्मीसँग।
लिएर समातेको समाते लौ, अब नदेऊ है मलाई।
ल साथीहरू म चाहिँ मन्दिर हिँडेको सामग्री लिएर, अनि त्यस्तो केही सामग्री लिएको छैन, मेन भनेको चाहिँ पानी लिएको छु। अनि त्यसपछि यहाँ अरू के के छ, टिकाहरू छ, अनि यताउति छ, हल्का हल्का सामानहरू छ, अगरबत्तीहरू। यो बुढाको पनि काम छ अरे होइन यता गेटमा जाने, त्यही भएर मलाई त्यो गेटसम्म छोडिदिन्छु, ए म पनि छोडिदिन्छु भन्नुभयो
अझै चाहियो।
नै। यो बुढाले यो हाँगा पनि टिपिदिनु भयो बेलपत्रको। अँ अहिले चाहिँ म यहाँ मन्दिरभित्र आइसकेको छु। अब म पूजा गर्छु। यहाँ भर्खर कतिजना चाहिँ आएर पनि गइसक्नु भएको छ, अनि अरू चाहिँ यहाँ बस्दै हुनुहुन्छ, आफ्नो मन्त्रहरू गर्दै हुनुहुन्छ। ल साथीहरू पूजासुजा सकेर म हिँडेको, बुढा पनि आएर यहाँ मलाई पर्खेर बसिराख्नु भएको छ।
यहाँ चाहिँ बुढाले मेरो फोटो खिचिदिनु भयो है भर्खर चाहिँ। फोटो खिच्न लगाएको आज बुढाको फुर्सद भएको बेलामा। पानी के अरे, पानी अरे, फोटो खिचेँ भर्खर। कति भयो नखिचेको फोटो, त्यही भएर खिचेको फोटो। यहाँ छतमा फोटो खिचेँ। अब नास्ता गर्छु। खिच्नुपर्छ साथीहरू फोटोहरू है, फोटो खिच्नुपर्छ, आफूलाई मन लागेको कुरा गर्नुपर्छ। हेर्नुहोस् साथीहरू, एक कप दुध खाएको दम्मै भयो। घाम पनि घरि आउने घरि जाने गरेछ कि आज त। शरीर नतातेर यसो बसौँ भनेको भर्खर घाममा। र मैले भात सात पनि बनाइसकेको छु साथीहरू, दाल सब्जी बिहानै बनाएको, भात पनि राखिदिएँ। अब अचार बनाउनु छ, सिद्रा र टमाटरको अचार बनाउँछु। अनि आज हामी कतै जाँदैछौँ। आज चाहिँ मम्मी र बाबालाई लिएर चाहिँ हामीहरू बाहिर जाने भनेको, घुमाउन, सपिङ गर्न, हो कि होइन? हो न? मम्मी बाबालाई लिएर जाने हो आज बाहिर, विशाल मेगा मार्ट घुमाउन भनेको। कता कता हुन्छ थाहा छैन। यो घाम फेरि ढमल्याङ ढमल्याङ गरेको।
विशाल मेगामार्ट भन्दा त डिमार्ट ठिक छ भन्छु नि।
तिनीहरूलाई डिमार्ट मन पर्नु होला नि, मलाई त विशाल मेगा मार्ट राम्रो लाग्छ। अस्ति नै डिमार्टमा गएको, केही भेट्टाएन।
के भयो अब?
अब डिमार्ट राम्रो हुन्छ भने हाम्रो हस्बेन्डको साथीले, म डिमार्ट गएर चम्केँ। डिमार्टमा चाहिँ किचनको सामान मात्रै राम्रो लाग्यो, किचनको सामान, पर्दाहरू, अनि त्यही पर्दा, बेडसिट, कार्पेटहरू राम्रो लागेको थियो। अनि अरू रासनको सामानहरू छ त्यहाँ हुन्छ। लुगाहरू त त्यति बेला नराखेर के मन पर्ने केही पनि लुगाहरू, जुत्ता चप्पल त खै के हो के हो थाहा भएन, के हो के हो। छिट्टै छुट्टी भएछ बाबाको त, रिपब्लिक डे भएर। आज के के भयो त स्कुलमा?
त्यो स्टेजमा डान्स गरे, स्पिच गरे।
तैँले?
होइन, अरूले।
खाएर मुख नचुटेर आएको नास्ता गरेर।
10-5 मिनटको थियो।
के?
छुट्टी हुन लाग्थ्यो, 5 मिनट थियो, 5 मिनटमा झ्याप झ्याप खाएर।
गालामा पनि झन्डाको उस लगाएर, कसले लगाइदिएको?
म्यामले।
ल अब चाहिँ हामीहरू जान लागेको हो। कता बस्यो त बाबु? अगाडि बस। हो ल, हामी चाहिँ मार्केट जान लागेको साथी।
आज भित्र जानु।
किन नि?
म झ्यालमा बस्ने।
हामी हिँडेको नि यसमा।
त्यही हो।
हिरो लाग्दै।
आप भी थोड़ा कम है। कपड़ा लगाते समय रोता है, बहुत अच्छा है। हाँ।
तिमी नि त हिरो छौ।
ड्याडीले जतिसुकै त्यो उसमा आर्मीको केही कमब्याक ड्रेसमा देखेको भएर यस्तो भन्छ कि।
ज्याकेट लगाएको देखेर हो कि त्यसलाई राम्रो लाग्यो।
घरको लुगा लगाएको त्यो राम्रो लाग्यो त्यसलाई।
राम्रो लाग्यो।
यो अनलाइन सामान लिने आएको होला, फोन आएर दिनमै आउने रहेछ कि अनलाइन सामान।
होला।
कति राम्रो छ यहाँ हरियाली।
उता साइड के भन्छ, क्यान्ट हो।
यसको भित्र क्यान छ कि त्यही भएर अरे। ठ्याक्कै भित्र क्यान भएको ठाउँ ऊ क्यान्ट हो नि, ऊ क्यानको भाग छोइएछ नि, त्यही भएर जहाँ जहाँ क्यान परेछ त्यहाँ हरियाली हो।
त्यहाँनिर पनि के हो?
उहाँ लेखेछ। बजार सुरु भयो कि यसको बाटोभित्र। बजार लाइन यतै हो। साथीहरू, हामी चाहिँ विशाल मेगा मार्टमा आइसकेछौँ। विशाल मेगा मार्टमा आएर चाहिँ अब सपिङ गर्न हिँडेको हो।
मैं बड़े वाला ट्रॉली ढूंढ के आ रहा हूँ।
लिएर आउनु। मम्मीलाई सबै झिलमिल देखियो अरे।
झिलमिल झिलमिल भयो।
यो नानीको हो, माथि छोरा मान्छेहरूको माथि ह। ले ल हिँड्नु।
माथि।
माथि माथि अहिले उता जाने, पहिला यता यता हेर्ने। त्यही नि हजुरलाई लाने लुगा त छैन यहाँ, केटीहरूको हो।
साथीहरू, हामीले चाहिँ अहिलेसम्म बाबालाई मात्रै यहाँ हेर्दैछौँ यति। अब अरू के के हुन्छ यहाँ। अहिले चाहिँ टोपी हेर्दैछौँ बाबाको लागि। ल, यो टोपीको सुहायो बाबालाई।
त्यही राम्रो, त्यही सुहायो
अँ, यो सुहायो, यो हयो कलर मैले सुरुमा गह बाबा हिँड्नु। साथीहरू, हामी चाहिँ अब तलको फ्लोरमा जाँदैछौँ।
हिजो त्योभन्दा अगाडि गइयो क्या
ऐसे करते हैं।
करेंगे आपको।
एक दिन।
अब बताओ आप क्या कर है?
आप गोली से उड़ाएंगे ना? आप गोली से उड़ाएंगे?
नहीं, आपको उड़ाएंगे।
यहाँ सामान त सधैँ हाल्छु।
मैं तो बंदूक से उड़ाएंगे।
मजा आएगा आज तो मूवी आई, बहुत ही मजा आएगा।
कस्तो केही नभएको छ्याङ।
आजमा केही पनि औ छैन कि, भिड रहेछ
हिजो सन्डे थियो, हिजो भिड भयो होला, त्यही भएर आज नभएको क्या।
म आउँदा कस्तो थियो कि अस्ति त्यो बाटो तल ऊ त्यहाँ आएर ऊ बसेर गएको थिएँ घुम्तीमा आएर। त्यसले भने
आज, भिड कम रहेछ है आज मन्डे।
ए ऊ हुन्छ भन्नु, फेरि टिकट खोज्छ भन्नु, फेरि अनि नआइन्छ टिकट चाहिन्छ।
ल साथीहरू, हामीहरू चाहिँ सिधै मार्केटबाट चाहिँ क्यान्टभित्र छिर्यौँ। अनि त्यसपछि मुभी हेर्न लिएको न, फिल्म हेर्न। अनि मम्मीहरू पनि अब जाने बेला आउनु लाग्यो, त्यही भएर चाहिँ अर्को हप्ता फेरि फिल्म हेर्ने बेलासम्म मम्मीहरू गइसक्नुहुन्छ, त्यही भएर चाहिँ फिल्म देखाउनु लिएको। टाइमै पाउनु भएको थिएन हस्बेन्डले, त्यही भएर फिल्म देखाउन लिएछौँ। यहाँ चाहिँ साथीहरू, हामी तिहारमा मेला लागेको थियो, त्यति बेला आएको, त्यहाँबाट अहिले आयौँ मुभी हलमा। आउनु मम्मी, फोटो खिचिदिन्छु यहाँ। साथीहरू, आजको फिल्म चाहिँ खासै राम्रो रहेनछ, त्यही भएर हामीहरू चाहिँ इन्टरमिसनसम्म हेरेर अनि बाहिर निस्केर घर जान थालेको हो। साथीहरू, हामीहरू चाहिँ अहिले घरमा आइसकेको छौँ। फिल्म राम्रो नभएर चाहिँ आयौँ हामी एक घन्टा मात्रै हेरेर। अनि आज चाहिँ हामीले विशाल मार्केट मात्रै घुम्यौँ, किनकि मम्मीले पिक्चर देखाउनु थियो, त्यही भएर चाहिँ बजार घुम्दा ढिलो हुन्छ भनेर विशाल मार्केट मात्रै गएर चाहिँ आयौँ। विशाल मार्केटमा चाहिँ बाबाको लागि मात्रै सामान लिएँ, मम्मीको लागि थिएन। मैले चाहिँ एप्रोन लिएँ, एप्रोन पाइयो मेरो लागि। अनि त्यसपछि बाबाको लागि हामीले टी सर्ट लिएको, मेरो ससुरा बाबाको लागि टी सर्ट। यो चाहिँ सर्ट, यो चाहिँ न्यानो हाले सर्ट छ है, न्यानो हाले सर्ट हो। त्यसपछि यो टोपी पनि बाबाको लागि टोपी। यो चाहिँ घरमा लाने हाफ प्यान्ट, यस्तो गर्मीमा लाउने। यो चाहिँ ह्याङ्की छ यसमा, मम्मी बाबाको लागि ह्याङ्की छ, यही हो। अनि मम्मीले चाहिँ एउटा चस्मा लिनुभएको छ विशाल मार्केटबाट। अनि त्यति नै हो साथीहरू। अनि अर्को बाहिर मार्केटमा घुमेर मम्मीको लागि सामान लिने भनेको, अनि फेरि यता फिल्मको स्टार्ट भइसक्यो छुट्छ भनेर चाहिँ हामी आयौँ। अनि सायद फेरि हस्बेन्ड जानुहुन्छ होला मम्मीलाई लिएर, अनि म मम्मीलाई लिएर मार्केटमा। र मेरो आजको ब्लग पनि यही गर्छु साथीहरू। Bye bye.